ल मित्रहरू, आज चाहिँ 2082 सालको चैत्र महिनाको 26 गते यसरी यो महाकाली नदीमा पारिपट्टि चाहिँ यो विभिन्न खालका संरचनाहरू बनाइँदै रहेछन्। वारिपट्टि हाम्रो सरकारलाई चासो न चिन्ता। यसरी चाहिँ तट उतापट्टि बाँधेपछि के हुन्छ भने खोला चाहिँ खोलाले यता हान्छ, यता मिचिन्छ के। यो विषयमा हैन सम्बन्धित निकाय भनेको त अब सरकारै हो, ले चाहिँ सोच्नुपर्ने भयो। यो चाहिँ महाकाली हो। यहाँ यतै पुरा एक्सकेभेटरहरू लगाइरहेको। ल मित्रहरू, यसरी यो महाकालीमा उतापट्टि भारतले चाहिँ पुरै तटबन्धन गर्दै रहेछ। अब त्यसरी ठुल्ठुलो सिमेन्टको तटबन्धन लगाएपछि खोला चाहिँ यता हान्छ कि अनि यतापट्टि भत्किन्छ। यो विषयमा सरकारले एकदम छिटो सोचिहालोस्, त्यो भन्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय उठाउनु पर्नेछ। Thank you. मित्रहरू, आज 2082 सालको के भन्छ अरे चैत्र महिनाको 26 गते यसरी यो महाकाली नदीको पारिपट्टि भारतले चाहिँ कन्स्ट्रक्सन पुरै गरिरहेको छ है, हैन, पुरै तटबन्धन गरिरहेछ। र यो चाहिँ तपाईँको चाहिँ नि सिमाना नदीमा यसो नगर्नुपर्ने हो। अब वल्लोपट्टि त्यसो गर्दा चाहिँ वल्लोपट्टि पुरै यतातिर हानेर खतम बनाउँछ। अब यो चिज छ र यसतर्फ चाहिँ सरकारको ध्यानाकर्षण होस्, हैन, सरकार छ भने ध्यानाकर्षण होस्, कुरा हामी उठाउँछौँ। Thank you. ल मित्रहरू, तपाईहरुले देखिहाल्नुभयो हैन, यो चाहिँ मैले दार्चुलाको भ्रमणमा यात्रामा जाँदाखेरि भनौँ न देखेको कुरा। यो खालको अवस्था त्यहाँनिर रहेछ। सीमा नदी भनेर चाहिँ महाकालीलाई भन्ने, अनि त्यो महाकाली सीमा नदी भन्ने बित्तिकै त्यो त सिमाना हो हैन। अब त्यो सिमानालाई एउटा देशले चाहिँ चलाइराख्ने, अर्को चाहिँ चुप लागेर बसिराख्ने। यो खालको तपाईँको अकर्मण्य, लाजमर्दो, रिस उठ्दो हैन, अन्यायपूर्ण कामहरू त्यहाँनिर भइरहेको छ। छक्क पर्छु म। नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय सदनमा पनि गम्भीर तरिकाले उठाउनेछु म। नेपाल सरकारले आफ्नो सिमाना कता हो, के हो, के हुँदैछ भनेर चाहिँ एकदमै ध्यान दिनुपर्छ। नेपाल सरकारको सबभन्दा पहिलो काम भनेको सीमा रक्षा गर्ने हो, मैले बुझेको चाहिँ। अब यो सिमानालाई हैन, जस्तै अब हामी छिमेकमा बस्छौँ है, छिमेकीसँग हाम्रो सिमाना हुन्छ बिचमा। त्यो सिमानालाई चलाउँदाखेरि अथवा त्यहाँ केही काम रिपेयर गर्नु पर्दाखेरि पनि तपाईँको छिमेकीको सहमति लिइन्छ। के अब नेपाल सरकारले पहिला नै त्यो खालको सहमति दिइसकेको हो कि, यो बुझ्नु जरुरी छ। सहमति दिइसकेको भने पनि त्यो सहमतिलाई पुनर्विचार गर्नुपर्छ हैन, पुनर्विचार गरेर चाहिँ हेर्नुपर्छ। अब एउटा घर बनाउँदाखेरि पनि मान्छेले के हुन्छ भने चार किल्ला हेर्छ के हैन, चार किल्लाको सदियारको सहमति, त्यो पनि लिखतमा, मौखिकले हुँदैन, लिखतमा लिएर मात्रै एउटा घर पनि हामीले बनाउन सक्छौँ भने यसरी दुई देश बिचको सीमा नदीमा एकतिर चाहिँ तपाईँको कङ्क्रिटको हैन तटबन्धन लगाइराखेको अवस्था, त्यो तटबन्धनमा बिचबिचमा ब्रेकरहरू पनि हालिराखेको अवस्था। ब्रेकर भन्ने बित्तिकै चाहिँ उता भेल जाँदैछ भने यता ठेल्ने खालको त्यो हुन्छ एउटा हैन संरचना, त्यो खालको ब्रेकरहरू हालिराखेको। त्यसले गर्दा चाहिँ के देख्यो भन्दाखेरि पारीतिर हैन भारततिर जाने पानी चाहिँ यता मोडेर चाहिँ नेपालतिर हानिन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ तपाईँको महाकालीको त्यो अब भनौँ न के अरे तपाईँको बर्खा मासको भेल त अझै झन् साह्रो नेपालतिर हानेर चाहिँ नेपालतिरको भूभागहरू पहिरो गइराखेको, नेपालतिरको बस्तीहरू जोखिममा परिराखेको, यो खालको अवस्थालाई चाहिँ ठुलो ठुलो हेरेर नेपाल सरकार बस्नु हुँदैन। म सम्बन्धित तपाईँको निकाय नेपाल सरकारलाई चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु, यो चाहिँ भएन, यो भएन। र सम्बन्धित मन्त्रालय मार्फत यो के भइराखेको छ भन्ने बारेमा चाहिँ पुनरावलोकन गरेर पुनर्विचार गरेर अगाडि बढ्नुपर्छ। म यो कुरा राख्न चाहन्छु सबैजनालाई। र पक्कै पनि तपाईँको चाहिँ के अरे यो कुरालाई गम्भीर विषय बनाएर हामी सदनमा उठाउने नै छौँ।
म उठाउनेछु, श्रम संस्कृतिले उठाउनेछ। र यसरी चाहिँ नि अब पारिपट्टि जुन बाटो बन्दैछ होइन, बनिसकेको रहेछ उता लिम्पियाधुरा जाने बाटो, त्यो लिम्पियाधुरा नेपालको हो भनेर पनि हामीले भनिराखेको अवस्था छ। त्यो बन्दै गर्दाखेरि पनि सरकारले अब के हेरेर बस्यो है, सरकारले कुनै कुरा गर्यो कि गरेन कि, अब यो खालको तपाईँको चाहिँ नि भएन। यो चाहिँ मलाई बिल्कुल चित्त बुझेन, यो खालको स्थिति छ। र अहिलेको अब दुई तिहाईको सरकारले चाहिँ विषयमा चाहिँ पहल गर्नुपर्छ, गरोस् होइन भन्ने म चाहिँ भन्न चाहन्छु। र यस्तो छ है नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो अवस्था। यहाँहरूलाई मैले यो जानकारी गराएँ, यो विषयमा अब कुराहरू उठ्नेछ। धन्यवाद।